खानेकुरा नझिकौँ।
र मैले अहिले कविताजीको बारेमा बोल्नुभन्दा पनि उहाँको गीतै बोलेको छ। आज हामीले म सर्वप्रथम अरुणा दिदीलाई एकदमै भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु।
महान चाड, अझ विशेष त महिलाले मनाउने चाड, महिलाको लागि, दिदीबहिनीको लागि विशेष दिन तिजको दिन परेको छ। यो हाम्रो लागि सौभाग्यको कुरा पनि हो। र तिजको लागि हामी सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई, चेलीहरूलाई हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र तिज भन्ने बित्तिकै महिला जोडिन्छ, महिलासँगै पुरुष पनि जोडिन्छ, पुरुषले पनि मनाउनुपर्छ जस्तो लाग्छ। र महिलाको खुसीमा, दिदीबहिनीको खुसीमा, श्रीमतीको खुसीमा, आमाको खुसीमा हामी पुरुषहरू पनि खुसी हुनुपर्छ।
जहाँ महिलालाई एउटा देवीको रूपमा मानिन्छ, जब देवी खुसी हुन्छन् तब त्यो घर खुसियाली हुन्छ। महिलाले चाहे भने कुनै पनि घर सुधार्नको लागि उनीहरूले धेरै प्रगति गर्छन्, त्यो घर उच्च स्थानमा रहन्छ भने महिलाले नै चाहे भने त्यो घरलाई सडकमा मिलाउन, त्यो परिवारलाई सडकमा मिलाउन पनि सक्छन्। त्यसैले गर्दाखेरि हामीले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई खुसी राखौँ, ताकि आफ्नो घरलाई सडकमा होइन उच्च शिरमा राखौँ, उच्च सम्मान गरौँ, ताकि तपाईँहरूको घर, तपाईँहरूको मान सम्मान, इज्जत, प्रतिष्ठा सम्पूर्ण महिला दिदीबहिनीको हातमा हुन्छ। त्यसैले महिला दिदीबहिनीहरूलाई सम्मान गर्नुहोस्। म हजुरहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु।
प्रमुख अतिथिज्यू, सभापतिज्यू, विशेष अतिथिज्यू अनि सम्पूर्ण अतिथिज्यूहरू सम्पूर्णलाई मेरो नमस्कार। तपाईँहरूको अनुहार देख्दा कस्तो खुसी लागेको छ। तपाईँहरू जस्तो व्यक्तित्व आज यस ठाउँमा मेरो कार्यक्रमको लागि आइदिनु भएको छ। आज मलाई के महसुस भएको छ, म अलिकति ठुली भएछु जस्तो महसुस भएको छ। अनि आज विशेष धन्यवाद दिन चाहन्छु मेची महाकाली बुहारी संयुक्त आवाज। तपाईँहरूले आज मलाई साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। एउटा कलाकारलाई हामीले थोरै सहयोग गर्नुपर्छ, उहाँलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा जुन साथ, सहयोग, हौसला मलाई दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि अरुणा लामाज्यूको जन्म जयन्ती हामीले प्रत्येक वर्ष मनाउने गर्छौँ, उहाँलाई सम्मान गर्छौँ, हामीले गर्नु पनि पर्छ। उहाँ सङ्गीतको धरोहर होइन, प्रत्येक वर्ष उहाँलाई सम्मान गर्ने गर्छौँ। अरुणा लामाज्यूको सम्मान स्वरूप उहाँको थोरै दुई लाइन विथआउट ट्र्याकमा गाउनेछु। ट्र्याकमा मेरो साथीहरूले गाउनुहुनेछ। पोहोर साल खुसी फाट्दा जतन गरे मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। धन्यवाद। मलाई यति धेरै साथ दिनुभएको छ। मेरो आमा, उहाँले मलाई आजबाट छोरी भन्नुभएको छ, लक्ष्मी दिज्यू अनि सानु शर्मा दिज्यू, हजुरहरूलाई एकदमै धन्यवाद। आज मलाई यति धेरै सहयोग गर्नुभयो। मलाई केही पनि थाहा थिएन यो कुराहरू के के चाहिन्छ भन्ने कुरा थाहा त थियो, तर कसरी म्यानेज गर्ने भन्ने कुरा धेरै सहयोग गर्नुभएको छ मलाई। तपाईँहरूको गुण कहिल्यै बिर्सिने छैन। तपाईँहरूको आशीर्वाद सधैँ मेरो शिरमा होस्। तपाईँहरूलाई म अगाडि बोलाउन चाहन्छु। थोरै सम्मान, यो त केही होइन है हजुरहरूको लागि।
जोरदार ताली बजाइदिनु होला है। हामी नेपाली बहादुर छौँ, ताली बजाउन थाक्दैनौँ पक्कै पनि। जोरदार ताली।
यहाँहरू सबैजना उपस्थित हुनुभयो, सबैजनालाई एकदम नमस्ते। अनि अतिथिज्यूहरूलाई, विशिष्ट अतिथि सबैजनालाई एकदम नमस्कार। र विशेष गरी यो महान चाड हाम्रो तिजको अवसरमा विशेष गरी दिदीबहिनीहरूलाई रमाइलो लाग्छ र त्यही क्रममा एकदमै राम्री, एकदमै सुन्दर गायिका हाम्रो दिदी हुनुहुन्छ। उहाँको 75औँ जन्मजयन्तीको उपलक्ष्यमा जुन कार्यक्रमहरू भयो त्यसमा मैले गीत सुने, उहाँको गीतहरू सुनेर हामी हुर्केको मान्छे हौँ। मैले रेडियो नेपालबाट धेरै गीतहरू सुन्थेँ उहाँको। अहिले भर्खरै उहाँले कविताजीले गाउनुभयो पोहोर सालको बिच होइन, त्यो गीतहरू सुन्दाखेरि अहिले पनि मलाई बच्चापनको याद आउँछ। किनभने हुन त म त्यति बुढो त भएको छैन, भर्खरकै हो होइन, तर पनि हामी चाहिँ अब त्यो बेलामा मोबाइलहरू थिएन, रेडियो सानो बुवाले घरमा राख्नुहुन्थ्यो अनि त्यो रेडियोमा चाहिँ हामीले सुन्थ्यौँ। रेडियो नेपाल मात्रै थियो त्यो बेलामा, अनि एफएमहरू त अहिले पो सुरुवात भयो होइन, लगभग 10-12 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ हामी रेडियो नेपालबाटै सुन्थ्यौँ। त्यही फिल चाहिँ कविताजीले गराइदिनु भयो। यो गीत हेरेँ मैले, एकदमै राम्रो, एकदमै राम्रो तरिकाले, मिठो तरिकाले गाउनु भएको छ। उहाँको हिजो जन्मदिन पनि थियो, एकदमै उहाँलाई जन्मदिनको धेरै शुभकामना। अनि आउने दिनहरूमा उहाँको आवाजले यो नेपाल मात्र नभइकन विश्व नै एउटा सुन्ने लायक र विश्वले नै चिन्न सकोस् भन्ने म कामना गर्न चाहन्छु बर्थडेको उपलक्ष्यमा। र त्यसै गरी मेची महाकाली बुहारी संयुक्त आवाज जुन छ यसबाट मलाई धेरै ऊर्जा मिलेको छ। मैले पनि एउटा केही काम गरिरहेको छु यो क्षेत्रमा, जुन मैले भूकम्पमा परेर आमा बुवा गुमाएका नानी बाबुहरू 14जना मैले राखेको छु। म पनि एउटा ठुलो अभिभावक हो जस्तो लाग्छ मलाई अहिले आएर। हिजो म अस्ति फादर डेको दिन म पुग्न पाइनँ, म सानो प्रब्लम थियो र म हिजो मैले फादर डे मनाउँदाखेरि छोराछोरीले यति धेरै खुसी दिनुभयो कि त्यसमा म रोएको पनि थिएँ, किनभने 14-15जनाको छोराछोरीको बुवा हुन पाउँदा म त्यो गर्व लाग्छ। मैले कला क्षेत्रमा के कमाएँ त भन्दा एउटा नाम त कमाएको छु, मैले दाम कमाएको छुइनँ, तर मैले त्यो नामबाट चाहिँ राम्रो काम गर्न चाहिँ कोसिस गरिरहेको छु। त्यस्तै मेची महाकालीले नै एकदमै राम्रो काम गर्नुभएको छ। हाम्रो एमो सुब्बा दिदीले आउने दिनमा अगाडिको वर्ष उहाँले गीत गाउनुभएको थियो अनि त्यो गीतको 1M views गएपछि हाम्रो स्नेह आश्रममा आएर सहयोग पनि गर्नुभएको थियो अनि दिदी पछि पनि आउनुभयो अनि उहाँले एकदमै राम्रो काम गर्नुभएको छ, जुन मैले सुनेको पनि छु, हेरेको पनि छु। मेरो गृह जिल्ला भनौँ, म जन्मेको ठाउँ हेटौँडामा चाहिँ एउटा घटना घटेको थियो, जो एउटा परिवारले चाहिँ आफ्नो बुहारीलाई चाहिँ मारेको घटना, त्यसलाई चाहिँ न्याय दिलाउने चाहिँ यो मेची महाकालीले ठुलो काम गरेको छ। म एकदम सम्मान गर्न चाहन्छु। रेखा दिदी यहाँ हुनुहुन्छ, रेखा थापा, साँच्चै नै रेखा थापा नै जस्तो लाग्छ, एकदम क्रान्तिकारी मान्छे हो एकदम। उहाँको बोल्ने आवाज अनि त्यो शैली एकदमै राम्रो लाग्छ, एकदम मन पर्यो मलाई। उहाँले धेरैचोटि मलाई भेट्नु भएको रहेछ, मैले त्यति धेरै उहाँको चाहिँ त्यसो भाषण सुन्न पाएको थिइनँ, उहाँको मन्तव्य सुन्न पाएको थिइनँ, तर आज देख्दा मलाई पनि एउटा ऊर्जा मिलेको छ। साँच्चै नै हामीले दिदीबहिनी भन्छौँ, उहाँले भनेको जस्तै एउटा चेलीले गर्दा, एउटा श्रीमतीले गर्दा कसैको घर रोडमा आउँछ भने कसैको महल ठडिन्छ। साँच्चै नै म दिदीबहिनीहरूलाई सम्मान गर्न चाहन्छु र हेमजीलाई पनि एकदमै धन्यवाद र उहाँहरूले यो कार्यक्रम गर्नुभएको छ, thank you so much. यहाँ मात्रै खुसी दिने होइन, मेरो घरमा पनि खुसी दिनुपर्छ। 14जना छोराछोरी नातनालाई एकदमै खुसी छन् होइन, त्यो कारणले गर्दा म पनि त्यहाँ जानुपर्ने भएको भएर अनि एकदमै सरी यहाँहरू सबैजनालाई एकदमै तिजको शुभकामना। तिजमा दर खानु होला हो, इकुको आवाज, इकुको आवाजमा सानो कुरा म गीत गाइदिन्छु। गीतकै माहौल भइरहेछ अहिले, सङ्गीतको माहौलमा सानो कुरा छ गीत। नानी टका टानी टानी टका नानी इकु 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 होइन, धेरै खानेकुरा नझिकौँ। अब यो बेलामा के अरे ठिक्क मात्रै खानु होला दिदीबहिनीहरूले, विशेष गरी व्रतभन्दा पनि फ्रुटहरू खाएर बस्नु होला, किनभने सानो तपाईँको इम्युनिटी पावर चाहिँ कम भइदियो भनेदेखि तपाईँ अलरेडी बिरामी हुन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ सकेसम्म व्रत चाहिँ हाम्रो हिन्दू महान चाड होइन, त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ, तर फ्रुटहरू खाएर त्यति साह्रो चाहिँ नबस्दिनु होला भन्ने चाहन्छु मेरो तर्फबाट है, मेरो व्यक्तिगत, म गलत भएदेखि माफ गर्नु होला, तर पनि हाम्रो शरीर नै सबैभन्दा ठुलो कुरा हो, हामी नै रहेनौँ भने कहाँ मेची महाकाली रहन्छ र, हो कि होइन? Yes, thank you so much, God bless you.
मैले तीनजना गायिकालाई मैले मनमा सजाएको छु है। म नामै भन्न चाहन्छु किन म स्पष्ट वक्ता हुँ। अरूले मलाई गायिका जस्तो लाग्दैन है, गायिका भए पनि लाग्दैन, गायिका होला हजुरको लागि, तर मेरो लागि चाहिँ स्पेसल तिनजना मात्रै गायिका छ। ओम नमः शिवाय भने जस्तै है। एक नम्बर कविता श्रेष्ठ। म सत्यवादी हुँ, कलियुगको सत्यवादी हुँ। मलाई मान्छेको पछाडि बोल्न म सक्दिनँ, बोल्दिनँ पनि, चाहन्न पनि। म अगाडि बोल्छु, जे बोल्छु अगाडि बोल्छु।
त्यसकारण चाहिँ मलाई आज साह्रै खुसी लागेको छ। मेची महाकाली बुहारी संयुक्त आवाजलाई म आपतका देवीको रूपमा लिन चाहन्छु। त्यसको उपाध्यक्ष कविता मैम भन्दा मलाई झन् साह्रै खुसी लाग्यो। अर्को नाम आउँछ, कविता सर नाम लिइसकेँ, मलाई मनपर्ने गायिकामा सरिता साई। एकछिन उभिएर अगाडि आइदिनु अनुरोध गर्छु। अर्को जिना रसाइली म्याम, उहाँलाई पनि अगाडि म बोलाउन चाहन्छु, अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु म। जिना रसाइली म्याम, लक्ष्मी म्याम, त्यो खाना निकालिदिनु न है। ओहो, तिनजना आवाजको पनि धनी, रूपको पनि धनी है।
कपिलजी मेरो फेभरेट एमसी पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ र सर्वप्रथम यो मेची महाकाली बुहारी समाजलाई एकदमै बधाई दिन चाहन्छु। रेखाजी र यहाँ सभापति महोदय, नेपाली सङ्गीतको एउटा महान धरोहर प्रमुख अतिथि, मेरो गार्जियन पनि हुनुहुन्छ उहाँ। मैले उहाँसँग धेरै कुरा सिकेको छु। मैले केही लेख्न नजान्दाखेरि पनि उहाँले धेरै कुरा सिकाउनु भएको छ। मेरो सङ्गीतको आदर्श पनि हुनुहुन्छ प्रमुख अतिथि शिवबहादुर सुनामज्यू। त्यसै गरी नेपाली गीत सङ्गीत क्षेत्रको एकदमै धरोहर उहाँ पनि त्यस्तै हुनुहुन्छ बालकृष्ण सजीवज्यू, गीतकार बालकृष्ण सजीवज्यू। उहाँको धेरै विशेषणहरू छ, समाजसेवी हुनुहुन्छ। मैले पनि उहाँको धेरै राम्रो गीतहरू गर्ने अवसर पाएको छु। त्यसै गरी ड्यासमा आसीन हाम्रा इकुजी भिडियो डाइरेक्टरज्यू र अहिलेको चर्चित गायिका सरिता साई बहिनी र सम्पूर्ण आगन्तुकहरू मेरो लागि मान्यजन हुनुहुन्छ र तिजको शुभकामना पनि व्यक्त गर्न चाहन्छु म। र मैले अहिले कविताजीको बारेमा बोल्नुभन्दा पनि नेपाली सङ्गीतमा एउटा म अलिकति स्पष्ट वक्ता पनि छु। नेपाली सङ्गीतमा कतिजना डुब्न आइरहनु भएको छ, कतिजना डुबाउन आइरहनु भएको छ जस्तो मलाई लाग्छ। र नेपाली सङ्गीतमा डुब्न आउनेको सङ्ख्या चाहिँ अलिकति कमै छ। मानिस अघि हाम्रो आदरणीय गीतकारले भन्नुभयो, बालकृष्ण सजीवज्यूले भन्नुभयो, मानिसको कामै बोल्नुपर्छ भन्नुभयो। काम बोल्नुपर्छ, तर काम कस्तो प्रकारको हो त्यो भन्ने कुरा चाहिँ हामीले निर्णय गर्नुपर्छ जस्तो लाग्छ। सङ्गीत भनेको यस्तो साधना हो कि एउटा जन्मले पुग्दैन, त्यसको लागि धेरै तयारी चाहिन्छ। कतिले लाखौँ बिसौँ वर्ष बिताए पनि एउटा सफल गीतको खोजीमा हुनुहुन्छ भनेदेखि कोहीले एउटा गीत गर्दाखेरि 5 मिनटमा तयार गरेको गीतले पनि विश्व बजार पिटिरहेको छ। त्यसकारणले साधना भन्ने कुरो धेरै ठुलो कुरो हो। म कविताजीलाई प्रत्यक्ष रूपमा आज मलाई यो सम्मानको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु। एफ मेजरमा गरिएको गीत हाम्रो आदरणीय अब मेरो पनि फेभरेट उहाँको गीतहरू नै एउटा हाम्रो लागि दस्तावेज हो जस्तो मलाई लाग्छ। र यो गीतमा भिडियो मैले हेरेँ, मलाई गीत राम्रो लाग्यो। म त एउटा सङ्गीतको साधारणभन्दा साधारण एउटा विद्यार्थीको नाताले कसैको सिर्जनामा कसैको उसमा मैले बोल्नु, त्यो माथि पनि शिवबहादुरज्यू जस्तो हुनुहुन्छ, बालकृष्ण सजीवज्यू जस्तो हुनुहुन्छ, या लक्ष्मी महर्जन देखिरहेको छु, हाम्रो जिनाजी देखिरहेको छु, सम्पूर्ण विशालजीहरूलाई देखिरहेको छु, राजेशजी आफै पनि एकदमै राम्रो सङ्गीतकार, गीतकार, एरेन्जर हुनुहुन्छ, रेकर्डिस्ट हुनुहुन्छ। त्यस कारणले मैले बोल्नुभन्दा पनि उहाँको गीतै बोलेको छ। आज हामीले म सर्वप्रथम अरुणा दिदीलाई एकदमै भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र एउटा कुरा के हुन्छ भनेदेखि त्यो गीत गाउन खोज्नु नै कविताजीले आफ्नो एउटा आफ्नो सङ्गीतप्रतिको मोह, अग्रजप्रतिको सम्मान जस्तो मलाई लाग्यो। एकदमै राम्रो गाउनुभएको छ। मेरो एउटा मलाई फिल भयो अहिले यो केही दुई शब्द बोल्दाखेरि मैले मेरो सङ्गीतले र मैले मिस गरेको आवाज मध्येमा एउटा रहेछ भन्ने महसुस भयो। तपाईँलाई एकदमै शुभकामना र एकदमै यो गीतको बारेमा मैले बोल्नै पर्दैन, किनभने यो नेपाली जनजिब्रोले आफ्नो मुटुमा लिएर हिँड्नुभएको गीत हो। र मलाई लाग्छ सबभन्दा ठुलो कुरो चाहिँ गीत भन्ने कुरो चाहिँ कतिपय गीतहरूमा शब्द बोलिरहेको हुन्छ, कतिपय गीतमा आवाज बोलिरहेको हुन्छ, कतिपय गीतमा चाहिँ सङ्गीतका नोटहरू बोलिरहेका हुन्छ।
कतिपय गीतकारहरूको सङ्गीतको नोटले चिनिनुपर्छ भन्नेमा चाहिँ हाम्रो अग्रज शिवबहादुरज्यू पर्नुहुन्छ, उहाँलाई एकदमै नमन गर्न चाहन्छु। र आजको दिनमा चाहिँ मलाई लाग्छ यो कविताजीले एकदमै राम्रो पाइला चाल्नु भएको छ र मलाई लाग्छ कविताजीको भविष्य एकदमै राम्रो छ, एकदमै राम्रो गाउनुभएको छ। अरुणा दिदीको गीत गाउनु भनेको सानो कुरो होइन र मलाई पनि एकदमै तपाईँहरूसँग अग्रजको आशीर्वाद, समकालीनको साथ र नयाँ पुस्ताको हौसला र भावी पुस्ताको एउटा सपना नबोकिकन कोही पनि सफल स्रष्टा चाहिँ हुँदैन। आफूले आफूलाई नै एउटा पदवी दिनु चाहिँ अर्कै पाठ होला जस्तो मलाई लाग्छ। र मलाई चाहिँ मेरो एउटा भित्री भावना भन्छु, आज मेरो अग्रजहरू हुनुहुन्छ, मेरो सङ्गीत एक सबैले सुनोस् तर मलाई कमै चिनोस् भन्ने मान्यता राख्ने व्यक्ति हुँ। त्यस कारणले मलाई चाहिँ लाग्छ नेपाली सङ्गीतमा अझै पनि राम्रो राम्रो सर्जकहरू हुनुहुन्छ, उहाँहरू अगाडि आउनुपर्छ। र यो गीत एकदमै राम्रो बनेको छ। यो गीतमा दुई शब्द बोल्न पाएँ, एउटा विशेष अतिथिको आसनमा अग्रज व्यक्तिहरूसँग बस्न पाएँ, एकदमै गर्व लाग्यो। महिला हिंसाको सम्बन्धी कुराहरू छ, त्यस कारणले हामीले पनि कविताजीले भन्नुभयो गीत सङ्गीत साहित्यबाट पनि हामीले समाजको सेवा गर्न सक्छौँ होइन। त्यस कारणले मलाई लाग्छ यसमा चाहिँ कलाकारहरू अगाडि बढ्नुहोस्। कविताजी तपाईँको भविष्य एकदमै राम्रो छ। अघि हाम्रो कपिलजीले भन्नुभयो त्यो एकदमै राम्रो गीत बनेको छ। सम्पूर्ण टिमलाई, एरेन्जरहरू, डाइरेक्टरज्यूहरू, वाद्यवादकज्यूहरू र सम्पूर्ण रिकर्डिस्टहरूलाई सम्झन चाहेँ। एउटा गीत भनेको एउटा गायक चाहिँ एउटा प्रतिनिधित्व पात्र मात्र हो, ऊ एकदम एउटा मियो मात्र हो, तर त्यसको पछाडि धेरै सफल हातको साथ सहयोग चाहे मिलेको हुन्छ। भिडियोमा जति पनि काम गर्नुभएको छ एकदमै राम्रो लाग्यो। भिडियोको गीतको कन्सेप्ट अनुसार एकदमै राम्रो लाग्यो। एकदम बधाई दिन चाहन्छु र म अलिकति हतारमा भएको हुनाले म अलिकति बिदा पनि हुन चाहन्छु। धन्यवाद, thank you.
सङ्गीतकार प्रेमी सम्पूर्ण साथीहरूमा मेरो नमन छ। सभाध्यक्षज्यू र यस संस्थाको अध्यक्षज्यू जो अमेरिकामा हुनुहुन्छ उहाँलाई पनि नमन गर्दछु। अब आजको कार्यक्रम यो विशेष कार्यक्रममा महिलाहरूको तिजकै दिनमा परेको छ र मैले दुई तिनवटा कुरा चाहिँ नबोली नहुने छ। एउटा कविता श्रेष्ठजीले जुन गाउनुभएको छ अति लोकप्रिय भोइसमा र मन छुने गरेर गाउनुभएको छ र भिजुअलको पार्ट पनि त्यत्तिकै सशक्त राम्रो छ, एकदम मन पऱ्यो। कविताले मेरो पनि गीतहरू गाइरहनु भएको छ। अहिलेको जल्दो मिल्दो सिङ्गरमा पर्नुहुन्छ हाम्रो अहिले तिन देवीहरू, तिन देवी भन्नाले कविताजी, हाम्रो सरिताजी र जिना रसाइलीजी। उहाँहरू अहिले धेरै नै चर्चामा आउनुभएका सिङ्गरहरू हो। र मेरो आफ्नो सर्कलमा हामी गाना बजाउन बस्दाखेरि सरिताजीलाई हामी लता मङ्गेशकर, नेपालको लता मङ्गेशकर भन्ने पनि सम्बोधन गर्ने गरेका छौँ। त्यस्तै जिनाजीले जुन गाउनुभएको आजको गीत अति मिठो गीत गाउनुभयो। त्यो गीतको रेकर्डिङमा म रेडियो नेपालमा थिएँ। म रेडियो नेपालमा जागिरे त होइन, मेरो अफिस र रेडियो नेपाल नजिक नजिक भएको हुँदा गोल्डन पिरियड, गीतको गोल्डन पिरियड थियो। त्यसमा प्राय 95% गीतहरूमा मैले साथ दिने मौका पाएको थिएँ। जिनाले गाउनुभएको गीतमा नि सेक्सोफोनबाट साथ दिएको थिएँ। त्यस्तै हाम्रो अमर दाईको छोरा किशोर गुरुङले गिटारको लिड पिस बजाउनु भएको थियो। अति गाह्रो पिस थियो, सायद उहाँको बाहेक अरूले बजाउन गाह्रो हुन्थ्यो। र 35-40 वर्ष पछाडि म आज गएको छु, किनभने मलाई तिनजना विशिष्ट कलाकारहरूले शोभा भाइ भनेर कुरा गर्नुहुन्थ्यो। एकजना बच्चु जहिले पनि शोभा भाइ भनेर कुरा गर्नुहुन्थ्यो। त्यस्तै तारा दिदीले पनि मलाई जहिले पनि शोभा भाइ भनेर सम्बोधन गर्नुहुन्थ्यो। अरुणा दिदीले पनि शोभा भाइ के छ, मेरो लागि गीत बनाएको छ कि छैन भनेर उहाँले पनि सम्झिरहनुहुन्थ्यो। जतिपटक उहाँ नेपाल आउनुभएको छ, उहाँको गीतहरूमा मैले कुनै न कुनै तरिकाबाट मैले साथ गर्ने मौका पाइरहेको थिएँ। त्यो गोल्डन पिरियडमा मैले झन्डै झन्डै 95 जस्तो गीतहरूमा मैले साथ गर्ने मौका पाएको छु, कुनै आफ्नो सङ्गीतले र कुनै चाहिँ एरेन्जमेन्टबाट र कुनै वाद्यवादनको रूपमा गरेर आएको छु। अब अरुणा दिदीको कुरा गर्दाखेरि उहाँको इन्डियामा रेकर्डिङ भएको, जस्तो बम्बईमा रेकर्डिङ भएको छ र क्यालकटामा रेकर्डिङ भएको छ, खरसाङमा रेकर्डिङ भएको छ, त्यो बाहेक बाँकी गीतहरूमा जति रेडियो नेपालमा भएको गीतहरू छ त्यो सबै गीतहरूमा मैले साथ दिने मौका पाएको थिएँ। यस्तो स्वरको धनी हुनुहुन्थ्यो अरुणा दिदीको साथसाथमा सङ्गीतकारहरू गोपाल दाई, अमर दाईहरूले चाहिँ त अरुणा दिदीलाई त नै भनेर गाली गर्नु के अरे भन्नुहुन्थ्यो, ए तैँले राम्रो सङ्गीत गा भनेर रेकर्डिङमा भन्नुहुन्थ्यो, एकदमै मिठो गाउनुहुन्थ्यो। गोपाल दाई, अमर दाईहरू पनि एकदम खुसी हुनुहुन्थ्यो, तैँले आज राम्रो गीत गाइस्, एकदम मिठोसँग गाइस् भन्ने कुरा हुन्थ्यो। त्यतिखेरको सम्झना 35-40 वर्ष अगाडि पुगेको छु म। अब बालकृष्ण सचिवजी पनि त्यही पिरियडको हुनुहुन्छ, गोल्डन पिरियडको। उहाँको पनि मैले कति गीत गरेको छु, त्यसमध्ये पनि रमेश ताम्राकारले गाउनुभएको सम्झेर मात्रै के गर्नु उसले मलाई बिर्सेपछि भन्ने जुन शब्द लेख्नु भएको थियो, त्यतिखेर रमेश ताम्राकारलाई थुप्रो लभ लेटरहरू आउँथ्यो भनेर भन्नुहुन्थ्यो। अब आउँ सरोज अर्यालजी। सरोज अर्यालजी र म 39 सालदेखि हामी सँगै काम गर्दै आइरहेछौँ। झन्डै झन्डै 50वटा जस्तो गीत उहाँको मैले गरिसकेको छु। उहाँ गभर्मेन्ट अफिसको सहसचिव हुनुभएको हुँदा धेरै लाइटमा आउनु खोज्नु भएन। उहाँ लाइटमा नआए पनि उहाँको गीतहरू चाहिँ एक सय गीतहरू छन्, जस्तो उदितले गाएको छ आउँदैछु जुनसँग जुनेली रातैमा भन्ने, त्यस्तै रेलीमा रे माई भन्ने त सुपर डुपर हिटै भएको थियो, अहिलेसम्म पनि हिटै छ। उहाँको गीत पनि धेरै नै मैले गरेको छु। सबभन्दा बढी गीतको रचना चाहिँ मैले सरोज अर्यालजीको गरेको छु। अब जिनाले गाउनुभएको गीतमा चाहिँ नि त्यो ट्र्याक बनेको छ, त्यो ट्र्याकमा चाहिँ नि जति मिठो गाउनुभयो त्यो रेकर्डिङ गर्न त्यत्तिकै गाह्रो भएको थियो, किनभने जिना रसाइली त अहिले उहाँले लाइभ गाउनुभयो ट्र्याकमा, तर त्यतिखेर लाइभ रेकर्डिङ हुन्थ्यो रेडियो नेपालमा। लाइभ रेकर्डिङ हुँदाखेरि एकजना इन्स्ट्रुमेन्टले बजायो भने बिगाऱ्यो भने सबैले फेरि रिटेक गर्नु पर्थ्यो। त्यस्तै पोहोर साल खुसी फाट्यो भन्ने गीतमा पनि मदन परियारले भायोलिनको सोलो बजाउनु भएको थियो भने म्यान्डोलिनमा सिके रसाइलीले म्यान्डोलिन बजाउनु भएको थियो। यस्ता कतिहरू गीतहरू अहिलेसम्म पनि जीवितै छन् र अहिलेको नयाँ जेनेरेसनको सिङ्गरहरूले अरुणा दिदीलाई अझ स्थापित गरेर नयाँ जेनेरेसनले पनि उहाँलाई आदरपूर्वक गाएर अझ दिगो राखिदिनु भएको भन्ने मैले महसुस गरेको छु। अब हाम्रो मेची महाकाली बुहारी समाजको चाहिँ मैले धेरै कुराहरू सुनेको छु, एकदम राम्रो उहाँहरू सहयोग गर्नुहुन्छ। अघि भनिसक्नुभयो हाम्रो इको भाइले पनि हेटौँडाको जुन काण्ड छ, त्यो हेटौँडाको काण्डले चाहिँ नि जुन एउटा बुहारी चेलीमाथि लोहोरोले कुटी कुटिकन मारेर त्यसलाई दबाउन खोजेकोमा हाम्रो बुहारी चेलीहरू यो समूहले चाहिँ नि सराहनीय काम गर्नुभएको छ। भविष्यमा त्यस्तो काम उहाँहरूले धेरै नै गर्नुभएको छ र पछि पछि पनि उहाँहरूले हामीलाई सँगै सम्झिने सम्झिनुभयो भने हामी अवश्य पनि हाजिर हुनेछौँ। धन्यवाद।
म एक भोकाएको हात्ती, म एक भोकाएको हात्ती हिँड्छु यताउति, म एक भोकाएको हात्ती हिँड्छु यताउति। एक रातको कुरा हो जुनैली रातमा मस्तले धान खाएको बेला, एक रातको कुरा हो जुनैली रातमा मस्तले धान खाएको बेला, किसानको हुललाई राँकोले धपाए खान नदी भगाए, किसानको हुललाई राँकोले धपाए खान नदी भगाए। फेरि अर्को रातमा उही धान खेतमा, फेरि अर्को रातमा उही धान खेतमा मस्तले धान खाएको बेला म पासोमा परेँ, म पासोमा परेँ। मस्तले धान खाएको बेला म पासोमा परेँ। फेरि किसानको हुलले लाठीले ठटाए, म रोएँ कराएँ, म रोएँ कराएँ, अभागी म पासोमा लडेँ। म रोएँ कराएँ, रोएँ कराएँ, अभागी म पासोमा लडेँ। केही बेरमा रेन्जर फरेस्टर आए, विद्यार्थी ज्ञानी धेरै आए। ओ my God, oh my God, धन्य मलाई बचाए, धन्य मलाई बचाए।